हामी फेरि अर्को महत्त्वपूर्ण पुस्तक लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामी एकदमै मोटिभेसनल, मनी रिलेटेड अथवा सेल्फ हेल्पमा आधारित उत्प्रेरित गर्ने पुस्तक लिएर उपस्थित भएका छौँ। यस पुस्तकको नाम हो थिङ्क एन्ड ग्रो रिच। आउनुहोस् यस पुस्तकको संक्षेपमा चर्चा गरौँ। थिङ्क एन्ड ग्रो रिच नेपोलियन हिलको सबैभन्दा प्रभावशाली र लोकप्रिय कृतिमध्ये एक हो। यस पुस्तकमा लेखकले धनी बन्ने र सफल हुन आवश्यक मानसिकता र रणनीतिहरू प्रस्तुत गरेका छन्। उनी भन्छन् कि सबैभन्दा ठुलो सम्पत्ति हाम्रो मन र सोच हो। संसारका धनी र सफल व्यक्तिहरूसँग गरिएको अध्ययन र अनुभवलाई समेटेर लेखकले 13 मूल सिद्धान्तहरूलाई प्रस्तुत गरेका छन्, जसले पाठकलाई आर्थिक स्वतन्त्रता र आत्मविश्वास पाउन प्रेरित गर्छ। आउनुहोस् अब हामी प्रत्येक अध्याय अनुसार यसको पाठलाई अगाडि बढाउँ। विचारको शक्ति, द पावर अफ थट। यस अध्यायमा लेखकले विचारको शक्तिमा विश्वास गर्नुपर्छ भन्ने कुरालाई जोड दिएका छन्। हरेक ठूला उपलब्धिहरूको सुरुवात केवल एउटा विचारबाट हुन्छ। हिल भन्छन् कि सकारात्मक विचार र आत्मविश्वासले ठूलो परिवर्तन ल्याउन सक्छ। यदि हामी आफ्नो मस्तिष्कलाई एक विशेष लक्ष्यमा केन्द्रित गर्छौँ भने त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ। अध्याय 2, इच्छा, डिजायर। सफलताको पहिलो कदम भनेकै सशक्त इच्छा हो। यस अध्यायमा लेखकले बताउँछन् कि लक्ष्य प्राप्तिका लागि तीव्र इच्छा शक्ति आवश्यक हुन्छ। उनी भन्छन् कि यदि कसैलाई साँच्चै धनी बन्ने इच्छा छ भने उसले आफ्नो सबै ऊर्जा, समय र प्रयासलाई त्यो उद्देश्यमा लगाउनुपर्छ। लेखकले यसमा थमस एडिसनको उदाहरण दिएका छन्, जसले आफ्नो जीवनमा ठूला आविष्कारहरू गर्न अत्यन्त इच्छा राखेका थिए। अध्याय 3, विश्वास, फेथ। विश्वासको शक्ति अकल्पनीय छ। हिलले यस अध्यायमा आत्मविश्वासको महत्त्वलाई जोड दिएका छन्। यदि हामी आफूमाथि र आफ्ना लक्ष्यमा विश्वास गर्न सक्छौँ भने कठिनाइहरूलाई पार गर्न सक्छौँ। यस अध्यायमा लेखकले सकारात्मक मानसिकता र सकारात्मक आत्मसुझावको माध्यमबाट विश्वास निर्माण गर्न सकिने तरिका सुझाएका छन्। अध्याय 4, आत्मसुझाव, अटो सजेसन। आत्मसुझाव भनेको सकारात्मक सोचको शक्ति हो। हरेक दिन सकारात्मक सन्देशहरूलाई मस्तिष्कमा प्रवाहित गर्नाले मानिसको विश्वास र सोचाइमा परिवर्तन आउँछ। आत्मसुझावको अभ्यासले असल विचारलाई मस्तिष्कमा स्थापित गर्न मद्दत गर्दछ, जसले लक्ष्य प्राप्तिमा सहायक भूमिका खेल्छ। अध्याय 5, विशेषज्ञता, स्पेसलाइज्ड नलेज। हिल भन्छन् कि साधारण ज्ञानले मात्र सफलता प्राप्त हुँदैन। आफ्नो क्षेत्रमा गहिरो विशेषज्ञता हासिल गर्न जरुरी छ। लेखकले ज्ञानलाई दुई भागमा बाँडेका छन्, सामान्य ज्ञान र विशेष ज्ञान। धन र सफलता प्राप्त गर्न विशेष ज्ञान आवश्यक छ। उदाहरणको रूपमा हेनरी फोर्डको कथा प्रस्तुत गरिएको छ, जसले आफूलाई नजानेका कुराहरू विशेषज्ञहरूसँग को सहयोगबाट पुरा गरे। अध्याय 6, कल्पना शक्ति, इमेजिनेसन। कल्पना शक्ति भनेको मानिसको सबैभन्दा ठुलो धन हो। यस अध्यायमा लेखकले कल्पना शक्तिले नयाँ विचार र योजनाहरू सिर्जना गर्न मद्दत गर्दछ भनेका छन्। कुनै पनि ठुला आविष्कार र उपलब्धि पहिलो मानिसको मस्तिष्कमा जन्मन्छ। कल्पना शक्तिको प्रयोगले मानिसलाई असम्भव कामहरू सम्भव बनाउन प्रेरित गर्छ। अध्याय 7, योजनाबद्ध निर्णय, अर्गनाइज्ड प्लानिङ। सफलता केवल सोच्ने मात्र होइन, कार्यान्वयन पनि हो। यस अध्यायमा लेखकले लक्ष्य हासिल गर्न व्यवस्थित योजना बनाउने र कार्यान्वयन गर्ने महत्त्वलाई जोड दिएका छन्। आफ्नो सपनालाई यथार्थमा परिणत गर्न ठोस योजना बनाउनुपर्छ। उदाहरणको रूपमा लेखकले हेनरी फोर्डको कार्यप्रणालीलाई उल्लेख गरेका छन्, जसले आफ्नो योजनालाई सधैँ व्यवस्थित बनाएका थिए। अध्याय 8, दृढ निर्णय, डिसिजन। सफल व्यक्ति ती हुन् जसले तुरुन्त निर्णय गर्न सक्दछन् र आफ्नो निर्णयमा दृढ रहन्छन्।
यस अध्यायमा लेखकले निर्णय गर्ने क्षमतामा सुधार गर्न सुझाव दिएका छन्। निर्णयमा दृढता हुनाले मानिसले आफ्नो लक्ष्यप्रति पूर्ण रूपमा समर्पित हुन सक्दछ। अध्याय 9, धैर्यता, पर्सिस्टेन्स। धैर्यता भनेको सफलता प्राप्त गर्ने महत्त्वपूर्ण गुण हो। लेखकले धैर्यको अभ्यासले कठिनाई र असफलताहरूलाई जित्न सहयोग पुर्याउँछ भनेका छन्। असफलताबाट हार नमान्नु नै सफलता प्राप्तिको प्रमुख सूत्र हो। यस अध्यायमा विभिन्न उदाहरण दिएर लेखकले धैर्यको महत्त्वलाई स्पष्ट पारेका छन्। अध्याय 10, मस्तिष्क विश्वास समूह, मास्टरमाइन्ड। लेखकले मस्तिष्क विश्वास समूहको महत्त्वमा जोड दिएका छन्। हिल भन्छन् कि यस्तो समूहको सदस्यता लिनु जसका सदस्यहरू लक्ष्य प्राप्तिका लागि समर्पित छन्, व्यक्ति सफल हुनमा सहायक हुन्छ। यो समूहले विचार आदान प्रदान गरेर नयाँ विचारहरू सिर्जना गर्न र लक्ष्यमा निरन्तरता ल्याउन सहयोग पुर्याउँछ। अध्याय 11, यौन ऊर्जा, the mystery of sex transmutation. लेखकले यौन ऊर्जा र इच्छा शक्तिको शक्तिलाई जीवनका अन्य क्षेत्रमा प्रयोग गर्न सकिने कुरा बताउँछन्। यदि यौन ऊर्जालाई रचनात्मक उद्देश्यमा लगाउन सकिन्छ भने यसले मानिसलाई आत्मनियन्त्रण र आत्मविश्वास वृद्धि गराउँछ। हिल भन्छन् कि यो ऊर्जा विशेष उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ। अध्याय 12, अवचेतन मन, the subconscious mind. अवचेतन मनमा शक्तिशाली विचार राख्दा मानिसको सोच र जीवनशैलीमा परिवर्तन आउँछ। लेखकले मस्तिष्कलाई सकारात्मक र उपयोगी विचारले भरिदिन आवश्यक छ भनेका छन्। यसले जीवनमा सुधार ल्याउन र सफलता प्राप्त गर्न सहयोग पुर्याउँछ। अध्याय 13, मस्तिष्कको शक्ति, the brain, the power of brain. मस्तिष्क मानिसको सबैभन्दा ठुलो सम्पत्ति हो। यस अध्यायमा लेखकले मस्तिष्कको शक्तिको बारेमा बताउँछन्, जसले मानिसलाई सोच्न, योजना बनाउन र कठिन समस्याहरू समाधान गर्न मद्दत पुर्याउँछ। यदि हामीले मस्तिष्कलाई ठिक प्रकारले प्रयोग गर्न जानेका छौँ भने हाम्रो जीवनमा कुनै पनि लक्ष्य असम्भव हुँदैन। अध्याय 14, छैठौँ इन्द्रिय, the sixth sense. लेखकले छैठौँ इन्द्रियलाई भविष्यको मार्गदर्शन गर्ने शक्ति भन्नुभएको छ। छैठौँ इन्द्रिय भनेको अन्तर्ज्ञान हो, जसले मानिसलाई सही निर्णय लिन मद्दत गर्दछ। लेखकले बताए अनुसार अन्तर्ज्ञान अभ्यास गर्न सकिने क्षमता हो, जसले मानिसलाई हरेक निर्णयमा सहजीकरण गर्छ। अध्याय 15, डरको भूत, the ghost of fear. डर र असुरक्षाले मानिसलाई आफ्नो सपना पुरा गर्नबाट रोक्छ। यस अध्यायमा लेखकले मानिसको मनमा रहेका विभिन्न डरहरूको बारेमा चर्चा गर्नुभएको छ र तिनलाई पराजित गर्नका लागि सुझाव दिनुभएको छ। सफलताका लागि डरलाई परास्त गरेर अगाडि बढ्नु आवश्यक छ। थिङ्क एन्ड ग्रो रिच पुस्तक एक महत्त्वपूर्ण पुस्तकको रूपमा लिने गरिन्छ। यस पुस्तकको अध्ययनले हामीले कसरी सोच्ने, के सोच्ने र हाम्रो सोचहरूलाई कसरी नियन्त्रण गर्ने र हामीले कसरी सोचेका छौँ र त्यो सोचले हामीलाई कसरी प्रभाव पार्छ भन्ने कुरालाई यसले सजिलोसँग मार्गदर्शन गरेको छ। थिङ्क एन्ड ग्रो रिच आजको हाम्रो समरीमा हामीले व्याख्या गरेका छौँ। अब आउने दिनहरूमा हामी अझ यस्तै खालका मोटिभेसनल बुकहरू लिएर उपस्थित हुनेछौँ। आजका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा। भिडियो मन परेको खण्डमा लाइक तथा सब्सक्राइब गरी सेयर गरिदिनुहोला। यसले हामीलाई धेरै ऊर्जा मिल्छ र यस्तै खालका पुस्तकहरू हामी लिएर आइराख्ने हौसला हामीलाई प्रदान हुन्छ।